झाप्राबाटै सुरु गरेका हुन् होइन। अनि त्यसपछि उनीहरूको बालबच्चा बढे, पढे, कतिले कमाए जमाए, सानतिनो घर बनाए। यस्तो कुराहरू सरकारले बुझिदिनु पर्यो। सरकारले मात्र होइन, जनताले नि बुझिदिनु पर्यो कि सुकुम्बासीमा दुई तले घर कसरी बनाए, कहिले बनाए भन्ने कुराहरू नि ध्यानमा राखिदिनु पर्यो। सुरुमा आउने बित्तिकै कसैले पनि त्यो सुकुम्बासी बस्तीमा दुई तले घर बनाएको होइन, यो कुराहरू याद गरिदिनु।
सुकुम्बासी भनेकै विपन्न परिवार, विपन्न परिवारले निवेदन दिन जाँदाखेरि बत्ती र पानीको बिल चाहिँ कहाँबाट ल्याउने क्या? त्यो एउटा कुरा। म जम्मा 6 कक्षा पढेँ, हेर्नुहोस्, बुवाको एक्सिडेन्ट भएपछि मैले पढ्न पाइनँ घरको दुःखले। अब बालेनको जस्तो बाउ चाहिँ मेरो वैद्य पनि होइनन् है, अब बुवा अहिले हुनुहुन्न पनि। अब त्यो
डोजर आउँछ भन्ने डरले हाम्रो पनि सामानहरू सबै सारी अब डोजर आइसकिसक्यो, आइकन रोकेको हो होइन।
हजुर।
अनि एकदम त्रास चाहिँ एकदम त्रासैमा बस्यौँ हामी। अब अहिले यो बालेन सरकार अहिलेसम्मको पहिलो रेकर्ड निकालिदियो बालेन सरकारले। अब गर्छ बालेन सरकारले के गर्नु खोजेको नि यो थाहा भएन।
सूचना छ न केही छ, हामी आफ्नो घर बचाउन आफ्नो परिवार लुकाउनको लागि लडिरहेछौँ। अहिले हामी जाने भएका हामीलाई बाहिर अहिले मतलब अब यो घर धनीहरू हुन्छ नि अरूहरू होइन, उनीहरूसँग डेरा नपाउनेहरू भयो, डेरा नदिने होइन, हो त्यो एउटा त्यो पनि दमनै भयो नि त।
चाहियो होइन, हामीलाई सुरक्षा चाहियो, हामीलाई जहाँ छ त्यहीँ राखिदिन पर्यो।
हजुर।
पहिला पनि हामीलाई नेताहरूले लाल पूर्जा दिन्छु भनेर लोभ देखाएर भोट माग्न आउने, लाल पूर्जा त हामीलाई दिँदै नदिने, आश मात्रै देखाइदिने, आश मात्रै देखाइदिने। त्यो कारणले हामीलाई अहिले बिहान र बेलुका भात खाना पनि सुत्न पनि तरस छ कि अहिले आउँछ कि भरे आउँछ कि
तर्सिन्छ। डोजर आतङ्कले निन्द्रा सुद्धा लाग्न दिएको छैन, खान पनि भने जस्तो मजाले रुच्दैन।
लाग्दैन। हजुर।
नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी माइतीघर मण्डलामा उपस्थित भएका छौँ र माइतीघर मण्डलामा सुकुम्बासी व्यक्तिहरू चाहिँ अहिले आन्दोलित छन् र यही आन्दोलित क्रममा हामी आउँदै गर्दा र यहाँका जुन सुकुम्बासी विषयलाई लिएर जुन उहाँहरू चाहिँ एउटा खालको टेन्सनमा पनि हुनुहुन्छ, नेपाल सरकारले जुन खालको काम गरिरहेको छ उहाँहरूको चाहिँ हामीले यो पछाडिपट्टि अहिले केही व्यक्तिहरू बोली पनि राख्नु भएको छ। सुकुम्बासीको समस्या कसरी समाधान गर्ने भन्ने कुरा पनि चलिरहेको छ। किनभने साँच्चै पनि हो, कस्तालाई सुकुम्बासी भन्ने, कस्तालाई हुकुमबासी भन्ने विषय पनि रहेको छ। 40-50 वर्षदेखि जसले त्यही ठाउँमा आफ्नो जीवनयापन, जीवन नै समर्पित गरिसकेका व्यक्तिहरूलाई सुकुम्बासी भन्ने कि नभन्ने, कस्तालाई चाहिँ अतिक्रमण गरेर बसेको पनि भन्ने कुरा हुन्छ। जस्तै खोला किनारामा अतिक्रमण गरेर बसेकोलाई के भन्ने, फडानी गरेर अलि व्यवस्थित ठाउँमा बसेका व्यक्तिलाई के भन्ने कुरा पनि रहेको छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत छ।
नमस्कार।
मैले हजुरबाटै सुरु गर्न चाहेँ, जस्तै सरकारले सुकुम्बासी समस्याको समाधान गर्ने अथवा चाहिँ अतिक्रमण गरिएका जमिनहरू सरकारको मातहतमा ल्याउने भन्ने कुरो चलेको छ। कतिपय ठाउँमा त तपाईँलाई अहिले डोजर पनि चलिरहेको छ, जहाँनिर चाहिँ तपाईँलाई खोला किनाराहरू चाहिँ अतिक्रमण गरेर बसेकाहरूलाई तपाईँहरूको चाहिँ के अहिले खोला किनारामा घरहरू छ कि कहाँ छ?
हाम्रो खोला किनारमा छैन, हामी अलि उसमा वन खनाली गरेर बसेको छ।
हजुर।
डोजर आउँछ भन्ने डरले हाम्रो पनि सामानहरू सबै सारी अब डोजर आइसकिसक्यो, आइकन रोकेको हो होइन।
हजुर।
अनि एकदम त्रास चाहिँ एकदम त्रासैमा बस्यौँ हामी। अब अहिले यो बालेन सरकार अहिलेसम्मको पहिलो रेकर्ड निकालिदियो बालेन सरकारले। अब गर्छ बालेन सरकारले के गर्नु खोजेको नि यो थाहा भएन।
जस्तै तपाईँहरूको माग चाहिँ के छ?
हामीलाई हाम्रो माग, हामी जहाँ बसेको त्यहीँ हामीलाई व्यवस्थित गरियोस्, धनी पूर्जा दियोस्, हाम्रो व्यवस्थित गरेर एउटा उसमा अगाडि बढाएर मात्रै हामीलाई डोजर आओस्, आउन परेछ भन्ने होइन।
व्यवस्थापन गरियोस्, हामीलाई धनी पूर्जा दियोस्। तपाईँहरू कति वर्ष पुरानो त्यहाँ बसाइ छ?
हाम्रो त 40 सालदेखिको, 40 सालदेखिको हाम्रो बाउबाजेहरू 40 सालदेखिबाट त्यहाँ बसेर त्यहीँ हामी जन्मेर हामी यत्रो हुर्किएर आफ्नो व्यवस्थित गरेर बस्यौँ।
40 सालदेखि।
एउटा एउटा इँटा ज्यामी काम गरेर भारी बोकेर होइन, खाइ नखाइ गरेर आफ्नो बालबच्चा पालेर सानो सानो गरेर छाप्रो बनाएर बसेको छाप्रोमा डोजर आउँदा हामीलाई साह्रै नराम्रो लागेको छ। यो चाहिँ सरकारले
भनेपछि तपाईँहरूको भनाइ हामी खोला किनाराहरू अतिक्रमण गरेर बसेका छैनौँ, हामी कुनै समय चाहिँ त्यो ठाउँमा जङ्गल थियो, जङ्गल खडानी गरेर बस्यौँ र हामीहरूले त्यस ठाउँमा पहिलेका पार्टीहरूले तपाईँहरूलाई त्यस ठाउँमा बस्दै आउँदाखेरि चाहिँ एउटा भोग ब्याङ्कको रूपमा चाहिँ प्रयोग पनि हुनुभयो।
छैनौँ हामी बसेको भयो
जस्तै उहाँहरूले आश्वासन दिनुभयो धनी पूर्जा दिन्छौँ भनेर।
होइन। आज होला धनी पूर्जा भन्छन्, भोलि होला भन्छन्। अब चुनाव आयो, भोट दिने बेला ल है हामी दिन्छौँ अब हामी चुनाव पछि पक्कै लाल पूर्जा दिने हो भन्छन्, धनी पूर्जा भन्छन्, धनी पूर्जा होइन, यसो अब डोजरको इँटा बोकेर भएले झोला बोकेर चाहिँ दौडिनु पर्ने अवस्था बनाइदिएछ।
भन्छन्। त्यो भन्नु भनाइ तपाईँहरूको छ, ठिकै छ। अन्तिममा के भन्न चाहनुहुन्छ बालेन सरकारलाई? हामीहरूलाई यसै ठाउँमा व्यवस्थित गरिदियोस्, होइन भने हाम्रो क्षतिपूर्ति दियोस्।
बालेन सरकारले हामीलाई हाम्रो क्षतिपूर्ति दिनु पर्यो, हामीलाई के अरे सकेभर हामीलाई त्यही जुन ठाउँ बसेको छ त्यही ठाउँ चाहियो होइन, हामी दाबी नै गर्छौँ यसमा। सरकारले बालेन सरकारले चमेलीको गीत गाएको थियो, त्यही अनुसार चाहिँ हामीलाई नहोस्।
चमेलीको बोलिदिने कोही छैन होइन?
चमेलीको बोलिदिने कोही छैन, गरिबीको भनेको थियो होइन, गरिबीको बोलिदिने कोही छैन भने जस्तो चाहिँ हामीलाई नहोस्।
हामीलाई भोट ब्याङ्क हिजो बनाइयो, भ्रमको खेती गरियो भन्ने हामी गरिब जनताको लागि आएका छौँ।
गरियो नि, कति गर्यो कति
आज गरिब जनतालाई राति एक छाक खाएर सुत्दा पनि आनन्दको निन्द्रा लागेको छैन।
छैन, छैन। आनन्दको सास फेरेर हामीले बाँच्न पाएन, हाम्रो आँसुको धारा भएर बसेको छ। तर बालेनलाई यस्तै गरेर डोजर आइयो, यस्तै गरेर हामीलाई यस गरिबीलाई चाहिँ थिच्यो मिच्यो गर्यो भने चाहिँ सुख चाहिँ राम्रो चाहिँ हुँदैन। उसलाई पनि त एक दिन आएको भएको थियो त, उसको बुढी सुत्केरी हुन खोज्दाखेरि एकछिन बाटोमा जाम त्यहाँ उसमा हुँदाखेरि सिंहदरबार जलाइन्छु भनेको थिएन, त्यो हाम्रो कानमा गुर्जिया छ भने अहिले नबिर्सियोस्।
सिंहदरबार नै जलाइदिन्छु, त्यो इतिहास बालेनले नबिर्सियोस्,
यो चाहिँ हाम्रै अहिले जति रुवाएको छ यही चाहिँ उसले रोएको कस्तो हो, हामीले रुवाउनु पनि त्यस्तै हुनु पर्यो, नगरोस्।
त्यो नगरोस्। हस्, धन्यवाद यहाँलाई, तपाईँले आफ्नो यति मिठा आफ्ना भनाइराख्नु भयो। यहाँ हाम्रो भाइ हुनुहुन्छ, तपाईँ पनि आज माइतीघर मण्डलामा आन्दोलित हुनुहुन्छ होइन? होइन, यो तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो माग बाँस नउठाइयोस्। सरकार भनेको गार्जेन हो, हामी उनका प्रजा हौँ। जमिन सरकारको हो भने हामी कसको त? हामी के शरणार्थी हो र? हाम्रो बुवा एक्सिडेन्ट भएर होइन, मेरो अहिले पनि मैले भने मेरो बुवाको उसमा चाहिँ पालेमा श्री सम्पत्ति सितेको मान्छे हो, म भूमिविहीन, म अहिले कहीँ टहरोमा मैले पाएकै छैन क्या। अनि म बारा जिल्लामा गएर आफ्नो गाउँमा गएर चाहिँ टहरो हाल्न पाऊँ भनेर निवेदन दिन गएको, पानी र बत्तीको बिल खोज्छ। बालेनले मलाई मिटर दिए भए मैले बिल बुझाउने हो, पानी दिए भए मैले बिल बुझाउने हो। पानी चाहिँ बालेनले नदिने, मिटर पनि नदिने, टहरो हाल्ने पनि ठाउँ नदिने, अनि बिल लिएर आउने, यो के खालको हो? समाजमा सुनेको बालेन चाहिँ गाँजा खान्छ भन्छ हो कि क्या हो जस्तो लाग्यो। कमसेकम सु*कुम्बासी भनेकै विपन्न परिवार, विपन्न परिवारले निवेदन दिन जाँदाखेरि बत्ती र पानीको बिल चाहिँ कहाँबाट ल्याउने क्या? त्यो एउटा कुरा। म जम्मा 6 कक्षा पढाएँ, हेर्नुहोस्, बुवाको एक्सिडेन्ट भएपछि मैले पढ्न पाइनँ घरको दुःखले। अब बालेनको जस्तो बाउ चाहिँ मेरो वैद्य पनि होइनन् है, अब बुवा अहिले हुनुहुन्न पनि। अब त्यो भएको कारण चाहिँ म धेरै सङ्घर्ष, यो कार्तिक महिनादेखि नै म यो सडक सङ्घर्षमा लागिरहेको छु, अझै पनि गरिरहेको छु होइन। त्यही भएर नीति विधान चाहिँ राज्य हित नागरिक हित हुनु पर्यो। अनि यो चाहिँ के विकास गर्ने भनेर चाहिँ बरु त्यो परालको थियो होला अथवा टहरो थियो होला, त्यसलाई सिँगार्ने चाहिँ सरकार हुनु पर्यो क्या।
हजुर।
यदि खोलामा बाढी आएर चाहिँ के अरे खतरा हो भने खोलाको बाँध चाहिँ सरकारले बनाउने हो, ती बसेकालाई चाहिँ विस्थापित गराउने होइन क्या। विस्थापित गराउने पनि एउटा व्यवस्था हुनुपर्छ। बेलुका 4 बजीतिर माइक पुग्ने, बिहान 6 बजीतिर डोजरले भत्काइदिने, यो पनि मान्छेको चाहिँ कति परिवारको चाहिँ लङ्गडा बिचरा आमाहरू रुँदै रुँदै आइरहेछन्। र 80 वर्षको आमाहरू हामीलाई कति दुःख लाग्छ नि त। कमसेकम महानगरले फुटपाथमा बस्ने त्यो प्रहरीहरूले सामानहरू सारिदिनु पर्ने हो, सामानहरू फुटाफुटाइ गरेर सार्नु पर्ने हो व्यवस्थित ढङ्गले। अन्त तिरपालमा राख्ने होइन, अनि तिरपालमा राखेर त्यो चिया बिस्कुट दिए भरमा त्यो दुनियाँलाई अनि त्यस खालि देशलाई चाहिँ ऋण मात्रै बोकाउने। पुरानो नेता पनि त्यस्तै, यी नेता पनि त्यस्तै, हामी त दुखी छौँ। त्यही भएर सडकमा आयो। हजुर हेर्नु, यहाँनिर सडकमा किन आउँछ मिडियाको अगाडि? एउटा व्यथा उयो भरेर आउँछ नि होइन।
अहिले तपाईँहरूको भनाइले सरकार सरकार जस्तो भएन, सरकार जनतामुखी भएन, सरकार चाहिँ जनतामुखी भइदिनु पर्यो।
हजुर हजुर
जनतालाई एउटा चाहिँ व्यवस्थापन कसरी गर्ने त्योतिर चाहिँ ध्यान दिनु पर्यो।
हजुर
यथा स्थिति हेरेर जनता साँच्चै मारमा छन् कि छैनन्, कति वर्ष पुराना हुन्, कुन तरिकाले बसोबास गरेका हुन्, त्यो पनि इतिहास पनि हेर्नु पर्यो भन्ने तपाईँको कुरा।
एकदम एकदम समाज बुझेको हुनु पर्यो। जनताको जनजीवन गुगलमा अमेरिका पढेर हुँदैन, किताबको अक्षरले हाम्रो जीवन त्यस्तो छैन होइन।
स्थलगत उहाँले भ्रमण गर्नु पर्यो, ती गरिब पीडितहरूको आवाज सुनिदिनु पर्यो, अनि व्यवस्थापन पनि गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग
पर्यो पर्यो हो, एक हटाउने होइन, खोला किनारामा ती टरा बसेकोलाई राम्रोसँग व्यवस्थित छाप्रा हालिदिनु पर्यो। अनि खोलाको बाँध चाहिँ बढाउनु पर्यो, त्यो बाढीबाट चाहिँ जनता जोगाउने हो। जनता नै हटाएर फालिदिएर चाहिँ जनता जोगिन्छ भन्ने छैन।
छैन। धन्यवाद यहाँलाई, तपाईँले आफ्नो आवाज राखिदिनु भयो। यहाँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ, दिदी अलिकति अगाडि आइदिनुहोस् होइन। तपाईँहरू आज माइतीघर मण्डलामा के हो कसो हो, हाम्रो पनि घर भत्किने हो कि? म अहिले आमा तपाईँसँग पनि आउँछु होइन। त्यो कारणले गर्दाखेरि आज तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ होइन। तपाईँको घर चाहिँ खोला किनारामा छ कि के छ त्यो?
होइन, हाम्रो सँगै हो,
कहाँ छ तपाईँको घर? सँगै छ। एउटा जे होस् राम्रै ठाउँमा छ जहाँ चाहिँ सरकारलाई कुनै असर पर्ने ठाउँ छैन।
असर पर्दैन छैन।
कति वर्ष अगाडिदेखि बस्नुभएको त्यो ठाउँमा?
हामीले 40 वर्षदेखि
40 वर्षदेखि। के भन्न चाहनुहुन्छ बालेन सरकारलाई? आज यस मिडियाबाट तपाईँ आफ्नो कुरा निर्धक्कसँगले राख्नुहोस्।
हाम्रो सुरक्षा चाहियो होइन, हाम्रो सुरक्षा चाहियो।
हजुर।
हामीलाई जहाँ छ त्यहीँ राखिदिन पर्यो। पहिला पनि हामीलाई नेताहरूले लाल पूर्जा दिन्छु भनेर लोभ देखाएर भोट माग्न आउने, लाल पूर्जा त हामीलाई दिँदै नदिने, आश मात्रै देखाइदिने, आश मात्रै देखाइदिने। त्यो कारणले हामीलाई अहिले बिहान र बेलुका भात खाना पनि सुत्न पनि तरस छ कि अहिले आउँछ कि भरे आउँछ कि
तर्सिन्छ। डोजर आतङ्कले निन्द्रा सुद्धा लाग्न दिएको छैन, खान पनि भने जस्तो मजाले रुच्दैन।
लाग्दैन। हजुर, हाम्रो बच्चाहरू स्कुल जान पाएको छैन। स्कुल हाल्यौँ भने भर्ना गरिदियौँ भने न त्यहाँबाट अहिले डोजर आएर न तल आउँछ कि भत्काइदिन्छ, न कहाँ जाने भइरहेको छ कि हाम्रो बच्चाहरूले स्कुल पढ्न नि पाएको छैन अहिले।
तपाईँहरूको माग के छ त सरकारलाई?
हाम्रो जहाँ छ त्यहीँ हो, राखिदिनुहोस्, हामीलाई राखिदियोस्, हामीलाई हाम्रो बालबच्चालाई पढ्न पाओस्। हाम्रो बालबच्चा अहिलेसम्म पढ्न पाएको छैन, स्कुल जान पाएको छैन हाम्रो तरसले। अहिले आउँछ कि भरे आउँछ भने हामीलाई झर्का दिइरहन्छ, राति निद्रा पनि लाग्दैन, दिनमा भोक छैन हामीलाई।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ हामीहरूले खोला किनारा पनि अतिक्रमण गरेको होइन, हामीहरूले चाहिँ तपाईँलाई चाहिँ 40औं वर्षदेखि चाहिँ एउटा व्यवस्थित ठाउँमा जहाँ चाहिँ पहिले त्यहाँ सहरको बस्ती पनि थिएन, त्योभन्दा पुरानै त्यहाँ आउनुभएको।
हजुर हजुर, हामीले हजुर हजुर थिएन, हामीले खरले बाँधेर, हामीले खरले छाएर, खरले माथि पनि खर तल पनि खर वरिपरि त्यो गरेर बस्या, बेरेर बस्या।
त्यो कारणले गर्दाखेरि सुरक्षित ठाउँमा छौँ।
हजुर हजुर
पहिलाका पार्टीले तपाईँहरूलाई चाहिँ भ्रमको खेती गरेर आज लाल पूर्जा भोलि लाल पूर्जा भनेर भोट ब्याङ्क बनाइयो।
भनेर हजुर
यसको खिलाफ पनि सरकार उत्रियोस् र तपाईँहरूलाई एउटा धनी पूर्जा दियोस्, त्यही ठाउँमा व्यवस्थापन गरिदियोस्, होइन त?
हजुर हजुर, त्यही ठाउँमा हामीले जहाँ बसेको छ त्यहीँ हामीलाई राम्रो व्यवस्था गरिदियोस्।
त्यहाँबाट
हामीलाई त्यहाँबाट हामीलाई उठीबास नगरोस् हामीलाई।
ल सरकार तपाईँहरूले सुनिसक्नुभयो, बालेनजी तपाईँले पनि सुनिसक्नुभयो। हामीले खोला अतिक्रमण गरेर बनाएका छैनौँ, हामीहरू पहिले नै त्यो ठाउँमा अलिकति जङ्गल फरानी गरेर बसेका हौँ, सानो टहरादेखि सुरु गरेका हौँ, हाम्रो जीवनमै त्यहाँ समर्पित गरेका छौँ भन्ने जस्तो अभिव्यक्ति उहाँले दिइसक्नुभयो। यहाँ हामीसँग एकजना भाइ पनि हुनुहुन्छ, उहाँसँग पनि केही संवाद गर्नु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ सर तपाईँहरूको, जस्तै अहिले यहाँ पछाडि तपाईँहरू चाहिँ अहिले आन्दोलित हुनुहुन्छ, सरकारलाई खबरदारी गर्दै हुनुहुन्छ, सच्चा सुकुम्बासी कसलाई भन्ने, हुकुमबासी कसलाई भन्ने भनेर आवाजहरू चाहिँ उठाइराख्नु भएको छ, के भन्नुहुन्छ, के भएको खास बताइदिनुहोस् त।
अब मेरो भनाइ त्यही हो, मान्छेलाई उठाएर जताभावी लगेर अव्यवस्थित तरिकाले नराखिदिउन्। सबैले भने त हाम्रो दिदी बहिनीहरू सबैले भन्नुभयो, कसैले पनि आएर डाइरेक्ट घर बनाएको होइन, झुप्रो झाप्राबाटै सुरु गरेका हुन् होइन। अनि त्यसपछि उनीहरूको बालबच्चा बढे पढे, कतिले कमाए जमाए, सानतिनो घर बनाए। यस्तो कुराहरू सरकारले बुझिदिनु पर्यो। सरकारले मात्र होइन, जनताले नै बुझिदिनु पर्यो कि सुकुम्बासीमा दुई तले घर कसरी बनाए, कहिले बनाए भन्ने कुराहरू पनि ध्यानमा राखिदिनु पर्यो। सुरुमा आउने बित्तिकै कसैले पनि त्यो सुकुम्बासी बस्तीमा दुई तले घर बनाएको होइन, यो कुराहरू याद गरिदिनु। सायद त्यो सुकुम्बासी नबसेको भए तपाईँहरूको ठाउँमा त्यो सहर बस्नु अझै पनि समय लाग्थ्यो होला। त्यो कुराहरूलाई नै ध्यान दिइदिनुहोस् होला। तपाईँहरूले जे पाए त्यही नबुझिकन नबोलिदिनुहोस्। जस्तै सिम्पल उदाहरणको लागि हेर्नुहोस् न, अस्ति भर्खर बालेन सरकार ऱ्याप हान्दै हाम्रो काठमाडौँमा छिरेका मान्छे 2 वर्ष 3 वर्ष बित्नै नपाई आज प्रधानमन्त्री भए भने हामी सुकुम्बासीमा बसेका मान्छेले 40औं वर्षमा के एउटा दुई तलेको छाप्रो हाल्न सकिन्न र? 3 वर्ष 4 वर्ष बित्यो, बस्यो, बसेर आयो, साबेल चढायो, के के गर्यो, के अनि सामान्य कुरा होइन र? के हामीले एक तला सुन लाउनुलाई ठुलो कुरा हो र? के सुकुम्बासी भयो भन्दैमा के एक तला सुनै लाउनु सक्दैन? एक तला सुन लायो भन्दैमा सुकुम्बासी होइन भन्नु मिल्छ र? अब मेरो त सरकारसँग यो प्रश्न पनि छ, वास्तविक सुकुम्बासी चाहिँ सरकारले कसलाई भन्छ? जस्तै जग्गा अतिक्रमण गरेर बस्यो, जसको केही छैन ऊ चाहिँ सुकुम्बासी भयो अरे, मैले माने, ल ठिकै छ। अब अर्को सुकुम्बासी जस्तै कोठाबालमा बसिरहेको नेपाली नागरिक छ, उनीहरूसँग कुनै ठाउँमा जग्गा ओगटेको छैन, उनीहरूको कुनै पनि नेपालमा जग्गा जमिन छैन भने उनीहरू चाहिँ सुकुम्बासी भयो कि भएन त? यो प्रश्न सरकारले ध्यान दिएर बुझिदिनु पर्यो। सुकुम्बासी, वास्तविक सुकुम्बासी कस्तोलाई भन्ने त? यो कुराहरू चाहिँ सरकारले बुझिदिनु पर्यो। खासै मेरो भनाइ केही छैन।
जे होस् जतिजना पनि हाम्रो सुकुम्बासीलाई
तपाईँको भनाइले सुकुम्बासी पनि पहिचान गरियोस् अथवा कसलाई चाहिँ सुकुम्बासी भन्ने त?
हजुर
40 वर्षदेखि तपाईँहरू त्यो ठाउँमा बस्दै आउनुभयो, हामी 40 वर्षदेखि त्यो ठाउँमा बस्यौँ, हामी कुनै खोला किनारा अतिक्रमण पनि गरेको होइन, कुनै खोला किनाराबाट क्षतिपूर्ति पनि छैन। हिजो हाम्रो बाबुबाजेले जङ्गल खरानी गरेर बसेर लाल पूर्जा दिन्छु भनेको ठाउँमा बसेको, लाल पूर्जा दियोस् भन्ने तपाईँहरूको माग
हजुर जस्तै तपाईँहरू सबलाई थाहा भएकै कुरा हो त, 2021 सालभन्दा अगाडि त नेपाल अधिराज्य भएका सबै सुकुम्बासी थिए नि त होइन र?
हो।
जब त यो हाम्रो भूमि सुधार के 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 भन्ने सरकारले हजुर त्यसपछि त मान्छेहरू हुकुमबासी भए त, त्योभन्दा अगाडि त सरकारले नै दिएको हो त।
आयो महेन्द्र सरकारले ल्याएका थिए 21 साल 85। हजुर।
सरकारले त के भन्नु, हाम्रो राजा महाराजाहरूले दिएका हुन्। त्यसपछि त हामी आफ्नो लाल पूर्जा कागजपत्र पाएर जग्गा धनी बन्यो। अब हामी पनि 40औं वर्ष अगाडिदेखिबाट त्यही ठाउँमा सङ्घर्ष गर्दै बसेर आएका छौँ। हामीलाई चाहिँ किन सरकारले लाल पूर्जा दिएन त? धनी पूर्जा हामीलाई चाहिँ किन दिएन? त्यो कुराहरू पनि सरकारले याद गरिदियोस्। मैले भने त 2021 सालभन्दा अगाडि कोही पनि हुकुमबासी थिएन, सबैजनासँग लाल पूर्जा थिएन, सबैजना सुकुम्बासी नै थिए। यो कुराहरूले सरकारले बुझिदिनु पर्यो। अब हामी बस्तीमा बसेर 2-4 हजार कमाउँदैमा, 2-4 लाख कमाउँदैमा हामी सुकुम्बासी नै होइन भन्ने कुरा चाहिँ अत्याचार भयो। मान्छेले बुझिदिनु पर्यो, त्यही हो।
तपाईँको भनाइ त्यही छ। हाम्रो यता भाइ पनि हुनुहुन्छ, अलिकति अगाडि आउनु, केही शब्द राख्नुहुन्छ तपाईँ आफ्नो? केही राख्नुहुन्छ भने आउनुहोस् होइन। के भन्नुहुन्छ अहिले यहाँ धेरै दिदीबहिनीहरू बोलिसक्नुभयो होइन, तपाईँ चाहिँ अलिकति यता पनि हेर्दै बोलिदिनुहोस्, के भन्नुहुन्छ यो विषयमा?
किन लडाइँ?
अब के भन्नु, वास्तविक सुकुम्बासी नै हो होइन। हामीलाई घरहरू उजाडिदिएका छन् होइन।
हजुर।
अहिले हामी जुन जुन ठाउँमा हामीलाई भत्कायो निकालियो होइन, यो त एउटा दमन नै हो नि त। दमन जस्तै भएको छ, न हामीलाई सूचना छ न केही छ। हामी आफ्नो घर बचाउन, आफ्नो परिवार लुकाउनको लागि लडिरहेछौँ। अहिले हामी जाने भत्का हामीलाई बाहिर अहिले मतलब अब यो घर धनीहरू हुन्छ नि अरूहरू होइन, उनीहरूसँग डेरा नपाउनेहरू भयो, डेरा नदिने होइन, हो त्यो एउटा त्यो पनि दमन नै भयो नि त। यो जुन हामी देश नेपाली र नेपाल भनेर समग्र सबैले एउटै बोली बोलिरहेका छन् भने यो परेको बेलामा चाहिँ मान्छे पन्छिने र मान्छेलाई भेरिफाई गरिदिने यो त यो भन्ने कुराहरू मा चाहिँ यस्तो ठक्कर खाँदाखेरि चाहिँ चित्त नबुझाइछ एकदम। अनि अर्को कुरा भन्दा चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ के छ भने यो जुन हाम्रो यो बस्तीहरू उजाड्यो नि त्यो ठाउँमा हामीलाई व्यवस्थापन दिएन नि त। हामीलाई व्यवस्थापन चाहियो र अनि हामीलाई सूचना बिना हामीलाई हरेक उजाडेको छ नि, त्यसको क्षतिपूर्ति पनि हामीलाई चाहिन्छ क्या। यो हाम्रो सरकारसँग, यो बालेन सरकार जुन सरकार होस्, हामीलाई न्याय जसले दिन्छ होइन।
किनभने जस्तै यहाँ मैले कुरा सुन्दै गर्दाखेरि नि तपाईँहरू चाहिँ एउटा चाहिँ खोला किनारा अतिक्रमण गरेर बसेको होइन, 40-50देखि बाबुबाजेहरू
हजुर, हाम्रो बाउबाजेले हामीलाई के गर्यो, अब हेर्नुहोस् पहिला द्वन्द्वकाल थियो एउटा होइन, त्यो द्वन्द्वकालमा नेपाल बाहिर बस्न पनि एउटा थिएन नि त।
थिए।
मान्छे अब माओवादीको कालमा मान्छे घरमा जाने, धनीहरूलाई लुट्ने हो कि होइन, हो त्यस्तो कालमा हाम्रो त आमा बुवाले त हामीलाई रक्षा गरेर हाम्रै भविष्यको लागि भनेर त्यो ठाउँबाट निस्केर यो ठाउँमा आएर होइन, सरकारले दिएको छ है भनेर सरकारले नै दिएको भएर त बस भनेर त यो ठाउँमा बस्यो नि।
हो।
हिजोको दिनमा मेरो घरमा म बस्दाखेरि म सानो थिएँ, मलाई थाहा छ, हामी यो भाटाहरू लगाएर त्यो डोरीहरूले लागेर त्यसरी बस्यौँ। म हुर्किँदै गर्दा म त्यही ठाउँमा हुर्केँ, त्यही समाजमा हुर्केँ, त्यही समाजमा म बढेँ, त्यही समाजमा पढेँ, म बाहिर गएँ, मैले लगानीहरू मैले गरेँ, मेरो घर बनाउन लगाएँ। किनकि जसले पनि त आफ्नो घर परिवार आफ्नो फ्युचर भविष्य त हेर्छ नि। हाम्रो फ्युचर भविष्य सब त्यो भनेको हाम्रो त एउटा घरै त हो नि। घर छ र त परिवार हुन्छ, परिवार हुन्छ र त समाज हुन्छ, समाज हुन्छ र त देश हुन्छ त होइन। हाम्रो कारणले मतलब कसैलाई त्यहाँनिर अब्जस भयो कि बिचमा बाधा आयो कि भन्ने कुरा होइन, हो त्यो कुरा हामीलाई किन उठाइयो भन्ने कुरा क्या, किन उठाउन खोजिँदैछ अरू होइन, अरू बचे कुचेका छन् उनीहरूलाई किन उयो गरिँदैछ।
आयो कि उठाउन खोजिँदैछ।
हाम्रो त भत्काइदिइसक्यो, अहिले पनि हामी त्यस ठाउँमै बसिरहेको छौँ, त्यो भग्ना भसेसमै बसिरहेको छौँ। र सरकारबाट चाहिँ अब यो व्यवस्थापन छ भन्ने लाने ठाउँमा हामी पुगेर पनि आएको छौँ, तर त्यहाँ त्यस्तो देखिएन। दृष्टिविहीनहरू पनि हामीले 4-5 दिनसम्म हामीले राख्यौँ, किनकि अब यति सँगै उनीहरू पनि हामी बालपनदेखि नै हामी सँगै बसेका मानिसहरू हो नि त।
हजुर।
अरूले पो चिनेन त, हामीले त चिन्दाखेरि अब उनीहरूलाई कहाँ लाने? हामीले स्थानीय सरकार यो के नगरपालिकाले कुन ठाउँमा राख्छ भन्दाखेरि त्यो ठाउँमा लाँदा पनि हामीलाई फर्काइदिएका छन् क्या। यो भनेपछि अतिक्रमण होइन, अतिको अति नै क्रमण गरेका छन् क्या।
भनेपछि सरकारसँग तपाईँहरूको माग भनेको हाम्रो उचित व्यवस्थापन होस्,
व्यवस्थापन होस् कि हामीलाई त्यही ठाउँमा नै
त्यसलाई चाहिँ सुरक्षित व्यवस्थापनको पनि सुरक्षितको ग्यारेन्टी गरियोस्, होइन
गरियोस् र अब चाहिँ सरकारले हामीलाई सुरक्षा गरेर दिन्छ नि जुन ठाउँ, त्यो चाहिँ अब हामी सुकुम्बासी भएर बस्नु नपरोस्, हामीलाई तोक लगाएर दियोस् कि होइन त अबदेखि यो तेरो भयो र त सुकुम्बासी होइन भनिदियोस्।
नपरोस्। भनिदियोस्।
किनकि हामी 31 वर्ष पनि सुकुम्बासी नै थियौँ भने आज पनि सुकुम्बासी नै बनाएर अनि हामी चाहिँ यो नेपालको कठपुतली मात्रै भयौँ नि त। आज उसले भगाउँछ त्यहाँबाट, आज यताबाट हामी 31 वर्ष 40 वर्षको उमेरमा हामी यो ठाउँबाट भाग्छौँ भने हामी चाहिँ सधैँभरि भागी नै रहने हो त भन्ने कुराहरू क्या।
दर्शकबिन सुनिसक्नुभयो, उहाँहरूको पीडा सुनिसक्नुभयो। म पनि नेपाल सरकारका चाहिँ बालेन्द्र सरकारलाई के भन्न चाहन्छु भने हाम्रा सुकुम्बासी बस्तीका दाजुभाइहरूले कतिपयले हामीहरूलाई व्यवस्थापन सही गरियोस् भनिराख्नु भएको छन्, कतिपयले चाहिँ हामी कुनै खोला किनारामा चाहिँ अतिक्रमण गरेर बसेका होइनन्। हाम्रा बाबुबाजेहरू चाहिँ तपाईँलाई त्यस ठाउँमा 40औं वर्षदेखि चाहिँ अलि त्यो ठाउँमा चाहिँ जङ्गल फडानी गरेर बसेको इतिहास हो। त्यसलाई चाहिँ त्यसै ठाउँमा स्थापित गरियोस्। हामीहरूलाई विभिन्न पार्टीहरूले चाहिँ प्रलोभन देखाएर चाहिँ पटक पटक प्रलोभन देखाएर तपाईँहरूलाई हामी लाली धनी पूर्जा चाहिँ दिन्छौँ भन्दै भन्दै त्यो खालको चाहिँ वातावरणमा हामी हुर्किँदै बढिँदै आफूले दुई पैसा कमाएको त्यही ठाउँमा लगानी लगाएको हो। त्यसैले गर्दाखेरि हामीलाई व्यवस्थापन सही तरिकाले गरियोस्, त्यही ठाउँमा गरियोस् भन्ने छ भने कतिपयले साँच्चै हामी सुकुम्बासी हौँ भने पहिचान गरेर हाम्रो क्षतिपूर्ति र आइन्दादेखि हामीलाई सुकुम्बासी पनि नभनियोस् भन्ने जस्ता अभिव्यक्ति आइसकेको छ। हामी पनि यही भन्छौँ, सरकार कमसेकम तपाईँहरूले कुनै पनि मुद्दा उठाउनुभन्दा पहिले, कुनै पनि विषय उठाउनुभन्दा पहिले एकचोटि अध्ययन गरेर त्यही ठाउँको स्थलगत भ्रमण गरेर त्यो ठाउँ कस्तो छ, जोखिमपूर्ण छ कि छैन अथवा के छ त, त्यहाँको समाजलाई कुनै डिस्टर्ब पक्कै पनि छैन। किन भन्दाखेरि त्यही बस्तीको कारणले गर्दा सहर हुनको लागि पनि एउटा भूमिका खेलेको हुनसक्छ पछिल्लो समयमा आएर। हामी पनि यही भन्छौँ, हाम्रा पीडितहरूले न्याय पाउन्, सरकार पीडितहरू पनि सरकार यो देशमा छ है, हाम्रो रक्षा गर्नको लागि सही सरकार आएको छ है भन्ने खालको उहाँहरूसँग एक प्रकारको ऊर्जा पनि आओस्, उहाँहरूसँग राति एक छाक खाएर आनन्दले सुत्न, मिठो निन्द्रा निदाउन पाइयोस् भन्ने अभिव्यक्ति तपाईँहरूले सुन्नु नै भयो। हामी पनि यही भन्छौँ, कमसेकम त्यो राति पनि एउटा निदाउन खोज्दा झस्किँदै डोजर आउँदैछ कि के आउँदैछ कि भनेर जुरुक जुरुक उठाउने खालका कामहरू नगरियोस् भन्ने अभिव्यक्ति, हामीहरूको स्वास्थ्य, शिक्षा, रोजगारको पनि ग्यारेन्टी गरियोस् जस्तो जुन अभिव्यक्ति दिनुभएको छ। हामी पनि सरकारलाई यही भन्छौँ, तपाईँहरूले संयमता अपनाएर सही सत्यलाई चाहिँ एउटा चाहिँ पहिचान गरेर अनि मात्र कदम अगाडि बढाउँदा सही हुन्छ होला। सही ठाउँमा पहिला व्यवस्थित चाहिँ यसरी गर्ने भनेर एउटा खाका कोरियो भने पनि अरू सुनमा सुगन्ध हुन्छ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै हामी यस्ता कुराहरू उठान गर्ने नै छौँ, यस्ता व्यक्तिको आवाज बन्ने नै छौँ, सरकारलाई हामी खबरदारी गर्ने नै छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।